नमस्कार, यो आकाशवाणी हो। अब सविता क्षेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। वित्त वर्ष 2025-26मा लगभग 3 करोड़ 98 लाख मानिसहरूले वन्दे भारत एक्सप्रेसमा यात्रा गरे, जुन गत वर्षको तुलनामा लगभग 34%ले वृद्धि हो। मॉरिशसको भ्रमणको क्रममा विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले दिगो यातायात प्रबन्धन गर्ने र हरित साझेदारी पहलहरू मार्फत द्विपक्षीय सहयोगलाई सुदृढ़ पार्ने भारतको प्रयासमा जोड़ दिनुभयो। आज समाज सुधारक र महान जनसेवक महात्मा ज्योतिबा फुलेको जन्म जयन्तीमा देशले उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आन्ध्र प्रदेशको श्रीहरिकोटामा गगनयान अभियानको लागि दोस्रो सफल एकीकृत वायु विस्फोट परीक्षण गरेको छ। अनि आईपीएल क्रिकेटमा राजस्थान रोयल्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 6 विकेटले पराजित गर्दै लगातार चौथो जीत हासिल गरेको छ। अब समाचार विस्तारमा। वित्त वर्ष 2025-26मा लगभग 3 करोड़ 98 लाख मानिसहरूले वन्दे भारत एक्सप्रेसमा यात्रा गरे। यो अघिल्लो वर्ष रेकर्ड गरिएको 2 करोड़ 97 लाख यात्रीको तुलनामा लगभग 34%ले वृद्धि हो। रेल मन्त्रालयले यो वृद्धिले देशभरिका यात्रीहरूमा द्रुत, आरामदायी र आधुनिक रेल यात्राको बढ़दो प्राथमिकतालाई प्रतिबिम्बित गर्ने बताएको छ। मन्त्रालयले भनेको छ, स्थापना भएदेखि वन्दे भारत एक्सप्रेसले 1 लाख यात्राहरूमा 9 करोड़ 10 लाख भन्दा बढ़ी यात्रीहरूलाई सेवा दिएको छ। भारतको पहिलो स्वदेशी रूपमा डिजाइन गरिएको र निर्मित सेमी हाई स्पीड रेलगाड़ी वन्दे भारत एक्सप्रेस फरवरी 2019मा नयाँ दिल्ली वाराणसी मार्गमा शुरू गरिएको थियो। नयाँ दिल्ली वाराणसी मार्ग अहिलेसम्मको सबैभन्दा व्यस्त करिडोर बनेको छ, जसले 73 लाख भन्दा बढ़ी यात्रीहरूलाई सेवा दिएको छ। लामो दूरीको सम्पर्कलाई थप सुदृढ़ गर्दै भारतीय रेलवेले जनवरी 2026मा वन्दे भारत स्लीपर सेवा शुरू गर्यो। मॉरिशसको आफ्नो उच्चस्तरीय भ्रमणको क्रममा विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले प्रधानमन्त्री नवीन रामगुलामलाई 90वटा विद्युतीय बस हस्तान्तरण गर्नुभयो। उहाँले दिगो यातायात प्रवर्धन गर्ने र हरित साझेदारी पहलहरू मार्फत द्विपक्षीय सहयोगलाई सुदृढ़ पार्ने भारतको प्रयासमा जोड़ दिनुभयो। हिजो एक सामाजिक सञ्जाल पोस्टमा डाक्टर जयशंकरले भन्नुभयो, यी बसहरूले पर्यावरण मैत्री यातायातप्रति साझा प्रतिबद्धताको प्रतीक हुन् र दुई देश बीचको बढ़दो हरित साझेदारीलाई प्रतिबिम्बित गर्दछ। डाक्टर जयशंकरले पोर्ट लुइसको जवाहरलाल नेहरू अस्पतालमा मॉरिशसको पहिलो समर्पित मृगौला प्रत्यारोपण एकाईको उद्घाटन गर्नुभयो। यो परियोजनालाई मॉरिशसको चिकित्सा क्षमता र भारतको लामो समयदेखिको विकास साझेदारीमा कोसे ढुंगाको रूपमा प्रशंसा गरिँदैछ। उहाँले यसलाई मॉरिशसका बिमारीहरू र परिवारहरूको लागि परिवर्तनकारी क्षणको रूपमा वर्णन गर्नुभयो। यसलाई चिकित्सा र मानवीय दुवै क्षेत्रमा उपलब्धि भन्नुभएको छ। डाक्टर एस जयशंकरले पोर्ट लुइसमा आयोजित नवौं हिन्द महासागर सम्मेलनमा पनि भाग लिनुभयो। हिन्द महासागर क्षेत्रभित्र समुद्री सुरक्षा, क्षेत्रीय स्थिरता र दिगो आर्थिक विकासको बारेमा छलफल गर्न आयोजित एक महत्वपूर्ण मञ्च हो।
That Mauritius is not a partner, Mauritius is part of a family. The inauguration of Mauritius' first dedicated renal transplant unit is a landmark achievement. It's not just a medical milestone, it is a moment of hope. For patients suffering from kidney disease, this facility will really be life-changing.
आदिवासी मामिला मन्त्री जुआल ओरामले देशभरिका अनुसूचित जनजाति समुदायलाई सशक्त बनाउन राष्ट्रिय अनुसूचित जनजाति वित्त एवं विकास निगमको परिवर्तनकारी भूमिकामाथि प्रकाश पार्नुभयो। नयाँ दिल्लीमा निगमको 25औं स्थापना दिवस समारोहमा बोल्नुहुँदै श्री ओरामले निगमलाई आदिवासी उद्यमशीलताको लागि उत्प्रेरकको रूपमा वर्णन गर्नुभयो। आफ्नो जनकेन्द्रित दृष्टिकोणलाई जोड़ दिनुहुँदै उहाँले भन्नुभयो, निगमले कुनै धितो बिना वित्तीय सहायता प्रदान गर्नमा विशेष ध्यान केन्द्रित गरिरहेको छ। यस पहल अन्तर्गत हालसम्म 16 लाख भन्दा बढ़ी लाभार्थीहरूलाई 4 करोड़ भन्दा बढ़ी ऋण वितरण गरिएको छ। आज समाज सुधारक र महान जनसेवक महात्मा ज्योतिबा फुलेको जन्म जयन्तीमा देशले उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। 1827मा आजकै दिन जन्मनु भएको महात्मा फुलेले आफ्नी श्रीमती सावित्री फुलेसँग मिलेर महिला शिक्षा र सशक्तिकरणको लागि महत्वपूर्ण काम गर्नुभएको थियो। यसबाहेक उहाँले जाति व्यवस्था र छुवाछुत जस्ता सामाजिक कुरीतिहरूलाई उन्मूलन गर्न प्रयास गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिरला र अन्य प्रमुख संसद सदस्यहरू र विशिष्ट व्यक्तिहरूले संसद भवन परिसरभित्र रहेको प्रेरणा स्थलमा ज्योतिबा फुलेलाई पुष्पहार अर्पण गर्नुहुनेछ। यस अवसरमा देशका विभिन्न भागहरूमा धेरै कार्यक्रमहरूको आयोजना पनि गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आन्ध्र प्रदेशको श्रीहरिकोटामा गगनयान अभियानको लागि दोस्रो सफल एकीकृत वायु विस्फोट परीक्षण गरेको छ। मानव अन्तरिक्ष उड़ानको क्रममा क्रू मोड्यूल अन्तरिक्ष यात्री क्याप्सुलको सुरक्षित फिर्ता सुनिश्चित गर्न यो प्रणाली आवश्यक छ। मोड्यूल रिलिज भएपछि 10 प्यारासुटहरू मिलेर बनेको प्रणाली तैनात गरिएको थियो, जसले क्याप्सुललाई सुरक्षित स्तरमा विलम्ब गर्न मदत गर्यो। पहिलो सफल परीक्षण 24 अगस्त 2025मा श्रीहरिकोटाको सतीश धवन अन्तरिक्ष केन्द्रमा भएको थियो। यस परीक्षणमा 8.4 टन वजनको डमी क्रू मोड्यूललाई चिनुक हेलिकप्टरद्वारा 3 किलोमिटर उचाइबाट खसालिएको थियो। अन्तरिक्ष यानको पृथ्वीमा फिर्ताको अन्तिम चरणको लागि एयरबर्स्ट परीक्षण महत्वपूर्ण छ। परीक्षणको क्रममा विमान वा हेलिकप्टरले निश्चित उचाइबाट अन्तरिक्ष यान छोड्दछ। केन्द्रीय मन्त्री जितेन्द्र सिंहले इसरोलाई सफल परीक्षणको लागि बधाई दिनुभएको छ। भारतको पहिलो मानवयुक्त अन्तरिक्ष अभियान 2027मा श्रीहरिकोटाबाट प्रक्षेपण गरिनेछ। एशियाई विकास बैंक एडीबीले चालू वित्त वर्ष 2026-27 को लागि भारतको विकास पूर्वानुमान 6.5 प्रतिशतदेखि बढेर 6.9% पुर्याएको छ। एडीबीको एशियाली विकास दृष्टिकोण अनुसार बलियो घरेलु माग, अनुकूल वित्त पोषण अवस्था र भारतीय सामानहरूमा अमेरिकी भन्सारमा कमीका कारण चालू आर्थिक वर्षमा भारतको वृद्धि बलियो रहने अपेक्षा गरिएको छ। प्रतिवेदनले यस वर्ष र अर्को वर्ष एशिया र प्रशान्त क्षेत्रका अधिकांश अर्थतन्त्रहरूमा वृद्धि मध्यम हुने अपेक्षा गरिएको उल्लेख गरेको छ। पश्चिम एसियामा युद्ध र निरन्तर व्यापार अनिश्चितताका कारण यस क्षेत्रको आर्थिक वृद्धि दर गत वर्ष 5.4 प्रतिशतबाट घटेर यस र अर्को वर्ष 5.1% हुने अनुमान गरिएको छ। 3 अप्रेलमा समाप्त भएको हप्तामा भारतको विदेशी मुद्रा सञ्चयती 9 अरब डलर भन्दा जम्मा 6 खरब 97 अरब 12 करोड़ 10 लाख डलर पुगेको छ। भारतीय रिजर्भ ब्याङ्क अनुसार अप्रेलको पहिलो हप्तामा देशको विदेशी मुद्रा सञ्चयतीमा उल्लेखनीय वृद्धि भएको छ। यो वृद्धि अघिल्लो हप्ता 90 अरब डलरभन्दा बढ़ीको उल्लेखनीय गिरावटपछि भएको हो। गत हप्ता विदेशी मुद्रा भण्डार 6 खरब 88 अरब डलरभन्दा बढ़ी रहेको थियो। स्वर्ण भण्डारमा 7 अरब 21 करोड़ डलरको तीव्र वृद्धि भएको छ, जसले गर्दा सुनको कुल मूल्य 120 अरब डलर पुगेको छ। विदेशी मुद्रा सम्पत्ति पनि 1 अरब 78 करोड़ 40 लाख डलरले बढेर 5 खरब 52 अरब डलरको अंक पार गरेको छ। पश्चिम एसियामा जारी युद्ध अन्त्य गर्ने उद्देश्यले आज इस्लामाबादमा संयुक्त राज्य अमेरिका र इरानबीच वार्ता हुनेछ। अमेरिकी प्रतिनिधिमण्डलको नेतृत्व उपराष्ट्रपति जेडी भान्सले गर्नुहुनेछ। उहाँको साथमा राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टीभ विटकफ र सल्लाहकार जेरेड कुशनर पनि हुनेछन्। इरानको प्रतिनिधित्व संसदका अध्यक्ष मोहम्मद बागेर गालिबाफले गर्नुहुनेछ। वार्ताहरू विशेष गरी इरानको परमाणु कार्यक्रम, ब्यालिस्टिक मिसाइल र हर्मुजको जलडमरूमा केन्द्रित हुने अपेक्षा गरिएको छ। सयौं तेल ट्याङ्करहरू हाल हर्मुजको जलडमरूमा अड्किएका छन्। राष्ट्रपति ट्रम्पले 2 हप्ताको युद्धविरामको घोषणा गर्नुभएपछि यी वार्ताहरू भइरहेका छन्। प्रस्तावित युद्धविरामभन्दा बाहिर इरानले अमेरिकाबाट शत्रुताको स्थायी अन्त्यको लागि ग्यारेन्टी पनि खोजिरहेको छ। इरानको 10 बुँदे प्रस्तावमा हर्मुजको जलडमरूमाथि नियन्त्रण, क्षेत्रीय अड्डाहरूमा अमेरिकी सेना फिर्ता, युरेनियम सम्वर्धनको अधिकार र लेबनानमा हिजबुल्लामाथि इजरायली आक्रमण रोक्न आह्वान गरिएको छ। हिज आईपीएलमा राजस्थान रोयल्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 6 विकेटले पराजित गर्दै लगातार चौथो जीत हासिल गरेको छ। 202 रनको लक्ष्य पछ्याउँदै राजस्थानले 18 ओभरमा जीत हासिल गर्यो। आज पंजाब किङ्सले दिउँसो 3:30 सनराइजर्स हैदराबादको सामना गर्नेछ र साँझ 7:30 चेन्नई सुपर किङ्स र दिल्ली क्यापिटल बीचको म्याच खेलिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
वित्त वर्ष 2025-26मा लगभग 3 करोड़ 98 लाख मानिसहरूले वन्दे भारत एक्सप्रेसमा यात्रा गरे, जुन गत वर्षको तुलनामा लगभग 34%ले वृद्धि हो। मॉरिशसको भ्रमणको क्रममा विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले दिगो यातायात प्रवर्धन गर्ने र हरित साझेदारी पहलहरू मार्फत द्विपक्षीय सहयोगलाई सुदृढ़ पार्ने भारतको प्रयासमा जोड़ दिनुभयो। आज समाज सुधारक र महान जनसेवक महात्मा ज्योतिबा फुलेको जन्म जयन्ती हो अनि आईपीएल क्रिकेटमा राजस्थान रोयल्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 6 विकेटले पराजित गरेको छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।